आज चाहिँ बुङ्गुरको मासु ल्याएको मैले। यो चाहिँ मेरो फेभरेट चप्पल है। यो 24,000मा किनेको मोबाइल होइन, जम्मा 11,000 कि 10,000मा बेचेछ है। त्यसमा मेरो नि त पैसा परेको छ नि त, अनि त्यो मेरो पैसा परेको भएर उसले चाहिँ मेरो पैसाको 1 रुपियाँ केही पनि चाहिँदैन।
आज चाहिँ के भयो भने नानीले हिजो होमवर्क गरेन कि, अनि मलाई नि बुढादेखि रिस उठिरहेको थियो। मैले न होमवर्क गराएन, अनि होमवर्क गरेन, बिहान उठेर होमवर्क गरेको, अब गाडीमा जानै भ्याएन। गाडीमा जान नभ्याउने भएपछि अनि आज चाहिँ हिँडेर पुऱ्याइदिएको। ए घाम चर्केर केही छैन है। अब म चाहिँ त्यहाँ नानीलाई स्कुलमा पुर्याउँछु, बुङ्गुरको मासु लान्छु। बुङ्गुरको मासु लगेर आज बुङ्गुरको मासु खानु पर्यो भनेर सोचिरहेको छु कि, त्यही भएर अहिले स्कुलमा पुर्याउँछु। अनि त्यसपछि त्यहाँ हात्तीगौडामा गएर हात्तीगौडाबाट मैले चाहिँ बुङ्गुरको मासु लान्छु। त्यहाँ एकदम राम्रो पाउँछ। म चाहिँ धेरै बोसो खान सक्दिनँ, फलमासु छानेर बोसो, फेरि बोसो नभए पनि हुँदैन, एक दुई पिस बोसो हाल्न लाउनु पर्छ होइन। अनि त्यसपछि म घरमा जान्छु अनि खाना बनाएर खान्छु। सेल्सबेरीमा गएर एउटा ब्ल्याक बिन नुडल्स पनि लिन्छु होइन, त्यो ब्ल्याक बिन नुडल्स एउटा लिएर जान्छु। आज च्यालेन्ज गर्छु, एक्लै खान्छु म बेलुका चाहिँ, दिउँसो चाहिँ। अनि यहाँ नानीले चाहिँ बिहान बिहानै कुल्फी खाने भनेर कुल्फी खाँदैछ है पुको। म चाहिँ क्याप लगाएको, यो क्याप बिना मेकअपमा त राम्री पनि देख्दैन, मेकअप गऱ्यो भने मात्रै अलिअलि राम्रो देख्ने हो। कति धेरै हिँड्नुपर्छ कि नानीको स्कुल जान, कतै गाडी चढेर जानु पर्यो भने नि कति धेरै हिँड्नुपर्छ। त्यही भएर मेन रोडतिरै पायो भने सरौँ भनेको सोचेको जस्तो कोठा नै पाउँदैन। कहिले होला मेन रोडतिर सरेर यत्रो दुःख नहुने। स्कुल मेरो आइपुग्यो बल्ल बल्ल। आज चाहिँ मेकअप नगरी हिँडेको छु म, राम्रो पनि देखाएको छुइनँ होला म। यता ऐनामा हेर्नुपर्छ रोज मोबाइललाई। खै यता फर्क। मोजा ऊ भयो कि लुज भएर तल खसेको खसे भयो। ल यता आउन। हामी चाहिँ यहाँ स्कुलमा आइपुगिसक्यो। नानु क्लास थाहा छ? क्लास थाहा छ नानु? ल जाऊ ल, ल है यता हेर त, ल जाऊ,
सबै ढिलो छन् त बच्चाहरू।
ल जाऊ माथि।
किन ढिलो आबु ढिलो?
आज चाहिँ अलिक ढिलो भयो, मैले नानीलाई स्कुलमा छोडिसकेँ। अब चाहिँ म पसलमा जान्छु। आज चाहिँ एक्लै छु हो म। अब चाहिँ म त्यहाँ बिग मार्टमा गएर एउटा ब्ल्याक बिन नुडल्स लिएर जान्छु म। आज त यसो बोलिदिने मान्छे पनि कोही छैन साइडमा यार, म एक्लै छु। म चाहिँ प्रायः जसो यहीँ गोलफुटारको यो बिग मार्टमै आउँछु, किनभने यहाँ चाहिँ नजिक पर्छ। त्यहाँ माथि हात्तीगौडामा पनि सेल्सबेरी त छ, त्यहाँ त्यति धेरै गएको छुइनँ, अस्ति एकचोटि गएको। मैले चाहिँ ब्ल्याक बिन नुडल्स के भन्छ किन्न आँटेको थिएँ होइन, अनि मेरो त्यहाँ नेट छैन नि त, अनि मेरो डाटा पनि थिएन, 60 रुपियाँ थियो, त्यसैले पेमेन्ट गरेको, अनि पेमेन्ट नै भएन भनेर म गएँ। अहिले चाहिँ पैसा काट्यो, फेरि फर्केर आएको म। अब यहाँ भन्छु पैसा काट्यो चाउचाउ दिनु भनेर, अनि त्यसपछि म चाउचाउ लिएर जान्छु। मेरो पैसा काट्यो कि त्यही भएर रिटर्न आएको म चाहिँ। अलि माथि पुगेको थियो। मैले चाहिँ चप्पल पनि लिएँ होइन, मेरो चाहिँ यसो बाहिर हिँड्दाखेरि लाउने चप्पल थिएन कि, अनि 500 नि लागेन। मैले एउटा चप्पल लिएर आएको छु, त्यो पनि देखाउँला है भरे। अनि त्यहाँ चाहिँ मैले भिडियो बनाउनै बिर्सेछु कि चप्पल किन्ने ठाउँमा चाहिँ। मलाई त्यो स्टिकर चाहिएको छ, मलाई त्यो स्टिकर किन्न जान्छु। यहाँ त्यो चाहिँ भाँडा पसलमा पाउँछ अरे भन्नुभयो, अनि म यहाँ भाँडा पसल छ त्यहाँनिर सोध्छु अनि लिएर जानेछु। म चाहिँ भर्खर आइपुगेँ है, आइपुगेर कोठा सोठा सफा गरेर
अनि अब चाहिँ खाना बसालेको, किनभने मलाई चाहिँ यति धेरै भोक लागिरहेछ नि, यति धेरै भोक लागिरहेछ। अनि अब मैले बुङ्गुरको मासु ल्याएको छु, अब बुङ्गुरको मासु बनाउँछु अनि खानासाना बनाएर खाएर अनि आउने छु है। मेरो चाहिँ तरकारी पाक्यो, मैले चाहिँ ग्रेभी बनाएको छु है, किनभने दाल बनाएको छैन नि त मैले। अनि यस्तो भएको छ है। अब चाहिँ म खाना खान्छु, एकदम धेरै भोक लागिरहेछ। म चाहिँ खाना खान्छु अब, यति धेरै भोक लागिरहेछ, त्यही भएर मैले खाना पनि धेरै हालेको छु होइन। आज चाहिँ बुङ्गुरको मासु ल्याएको मैले। मैले चाहिँ आज के के सामानहरू ल्याएको छु भनेर देखाउँछु है त। आज चाहिँ बिहान के भयो भने हिजो नानीले होमवर्कै गरेको थिएन, अनि होमवर्क नगरेपछि बिहान उठेर होमवर्क गरेको, अनि बसमा जानलाई ढिलो भयो कि, अनि बसमा जान ढिलो भएर मैले चाहिँ हिँडेरै पुऱ्याइदिएको थिएँ। ल्याउन गएपछि चाहिँ अनि मलाई नि एक दुईवटा सामानहरू चाहिरहेको थियो, अनि मैले चाहिँ त्यो सामानहरू नि किनेर ल्याउनु पर्यो भनेर गएँ। अनि म एक्लै गएको, आज चाहिँ कोही थिएन साथी पनि। अनि आज चाहिँ मैले के के लिएर आएँ भने चाहिँ यो नानीलाई मोजा ल्याइदिएको होइन, यो चाहिँ लङमा हो, थाइसम्म आउने यो मोजा, यो यस्तो छ। यो चाहिँ मेरो फेभरेट चप्पल है। यो चाहिँ मलाई चाहिँ होइन बाहिर हिँड्दाखेरि लाउने चप्पलै थिएन, त्यही भएर मैले आज यो चप्पल ल्याएँ। कस्तो कतिको टिक्छ है, एकदम राम्रो लागेर ल्याएको मैले यो चाहिँ। यस्तो खालको चाहिँ मसँग चप्पल छैन नि त। अनि यो चाहिँ 505 नि परेन, 470 रुपिसको यो, एकदम राम्रो छ यो चाहिँ, मन परेर। यसो कहिलेकाहीँ अब यतै नजिकतिर कतै हिँड्नु पर्यो भने चाहिएन नि त चप्पल। अनि यो ल्याएको मैले। ब्ल्याक बिन नुडल्स भन्छ कि खोइ के भन्छ, यहाँ त बुलडक छ होइन, अरूले चाहिँ त्यो ब्ल्याक बिन भनेर च्यालेन्ज गरेको थियो कि त्यो मलाई नि यस्तो ट्राई गर्न मन लागिरहेको थियो होइन। तर यसको प्राइस चाहिँ अलि एक्सपेन्सिभ नै रहेछ, अलि महँगै रहेछ। त्यो करेन्ट चाउचाउ त 50 रुपियाँमा आउँछ नि, यो त एउटाकै 220 रुपियाँ पऱ्यो होइन, एउटाकै 220 रहेछ। यो पनि एकचोटि ट्राई गरौँ भनेर ल्याएको है, कस्तो हुन्छ। हुन त मैले 99बाट नि ल्याएको थिएँ होइन, त्यो चाहिँ खै त्यो सिसामा टाँस्ने खालको कि के हो, टाँसेन। अनि यो ल्याएको छु मैले, यो कस्तो हुन्छ हो है, यो पनि टाँसिन्छ कि टाँसिन्न हो। मैले चाहिँ खासमा फोटो टाँस्नलाई भनेर ल्याएको, हेरौँ टाँस्यो भने टाँस्यो, टाँसेन भने मेरो पैसा गयो। यति हो, आज चाहिँ मैले यति नै सामान किनेर ल्याएको है। अनि सबैजनाले मेरो भिडियो हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अर्को कुरा चाहिँ के भने होइन, अस्ति मैले एउटा भिडियो बनाएको थिएँ नि रोएर, त्यो त्यतिखेर म रुन्छु भनेर चाहिँ बनाएको थिएन, तर बोल्दा बोल्दै यतिकै आँसु आयो अनि रोएर मैले त्यो मेरो कुराहरू राखेको थिएँ। अनि त्यो भिडियो हेरेर चाहिँ मेरो बुढालाई इगो हर्ट भयो अरे। इगो हर्ट भएर 24,000मा किनेको मोबाइल होइन जम्मा 11,000 कि 10,000मा बेचेछ है। त्यहाँदेखि मैले यस्तो ल्याङ ल्याङ गरिरहेको छु बुढालाई, त्यो मोबाइल खुरुक्क जसरी हुन्छ त्यो पैसा फिर्ता दियो, एडभान्स 2,000 लिएको भन्दै थियो होइन। अनि त्यो एडभान्स फिर्ता दियो अनि त्यो मोबाइल जसरी लिएर आऊ भनेको, खै मोबाइल नि अहिलेसम्मै ल्याएको छैन, कहाँ पुर्यायो। अनि आज चाहिँ सोधेको, आज चाहिँ त्यो मैले बेचेको मान्छेले नै अर्कै मान्छेलाई अलि धेरै पैसामा बेच्यो रे भन्दै थियो। जे जस्तो भयो नि मलाई केही थाहा छैन, त्यो मोबाइल चाहिँ जसरी नि मेरो हातमा हुनु पर्यो भनेको, किनभने त्यसमा मेरो नि त पैसा परेको छ नि त। अनि त्यो मेरो पैसा परेको भएर उसले चाहिँ मेरो पैसाको 1 रुपियाँ केही पनि चाहिँदैन भनेर बेचिदिएछ होइन। एक हप्ता हुन लागिसक्यो, अहिलेसम्म मोबाइल नि ल्याएको छैन। अब मेरो 1 रुपियाँ खर्च नचाहिने रे, अनि नत्र भने मलाई देऊ न त म चलाउँछु भन्दा नि लगेर बेचिदिएछ कि, बेचेछ। अनि त्यसमा चाहिँ मेरो नै अब धेरै खर्च परेको छ नि त मेरो। अनि मेरो पनि रिस उठेर कि त्यो मोबाइल जसरी पनि ल्याऊ, नत्र मेरो त्यो पैसा खुरुक्क दियो भनेको, पैसा रिटर्न दिन्छु भन्दै थियो, पैसा चाहिँदैन त्यही मोबाइल चाहिन्छ भने। किनभने त्यत्रो 24,000मा किने मोबाइल 10-11 हजारमा बेच्दा अनि सुहाउँछ, त्यो पनि केही पनि भएको छैन, एकदम न्यू नै छ होइन, अलिकति पनि स्क्र्याच नै भएको छैन, केही स्क्रिन केही भएको छैन, एकदम न्यू नै छ। अनि त्यस्तो मोबाइल नै 10-11 हजारमा उसले किन्ने बेलामा कस्तो ठोट्रे मोबाइल नै 8,000 9,000मा किनेको थियो, त्यो चाहिँ सम्झेन कि। अनि पहिला पनि मैले एउटा मोबाइल किनिदिएको थिएँ गिफ्ट भनेर होइन, त्यो मोबाइल पनि त्यतिखेर पनि त्यस्तै भनेर तेरो पैसाको केही चाहिँदैन भनेर त्यो मोबाइल नि 24,000मै, त्यही 24,000मै किनिदिएको, त्यो पनि 10,000मा बेचेछ। अनि कति त्यस्तो गर्छ, अनि खै कहिले नसुध्रिने भयो मेरो बुढा त। भनौँ भने बुढाको कुरा के के भन्छ फेरि मिलिहाल्छ भन्नुहुन्छ होला। अब मिल्न त मिल्छौँ कि, तर त्यो कुरामा पनि म जहिले भनिरहन्छु, जबसम्म त्यो मोबाइल ल्याउँदैन तबसम्म म तिमीलाई ल्याङ ल्याङ गर्छु, जसरी पनि चाहिन्छ भनेको। अब त्यो उसले बेचेको मान्छेले अर्कैलाई बेचिसक्यो अरे, त्योभन्दा बढी पैसामा भन्दै थियो। अब के गर्छ, ल्याउँछ कि ल्याउँदैन होइन। आफूसँग नहुँदा नि सापत्ति गरी गरी उसले पनि राम्रै बोकोस् न त, बोक्ने भएपछि भनेर किनिदियो। लास्टमा चाहिँ मेरो खर्चको 1 रुपियाँ केही पनि चाहिँदैन रे, त्यही भएर बेचेको रे, मेरो पाइ पाइ तिर्छु रे मुखले मात्र भनेर नि हुँदैन नि त। अनि मेरो पालि दिने भए एक मुष्ट दियो, नत्र चाहिँदैन भनिदिएको। यस्तै छ हाम्रो त होइन, यस्तै छ। आजलाई चाहिँ अब यति नै गरौँ होइन, मेरो बुढाको कुरा काटेको नि यति नै हो। अब ल बाई सबैजनालाई, टेक केयर।